तिमीहरू पछि छौ, हामी पछि छौँ, हामीले कुरा बुझेका छैनौँ। हाम्रो अधिकार पनि हामीले खोज्नुपर्छ, हाम्रो भाषाको अधिकार खोज्नुपर्छ, सामाजिक, साहित्यिक, सांस्कृतिक, लैङ्गिक अधिकार, विकासका अधिकार, यी सबै खोज्नुपर्छ भन्ने कुरा उहाँको सिर्जनामा भेटिन्छ। त्यो कुरा हामीले त्यो बेला बुझेनौँ। अघि नै चेतन प्रकाश दाइले भन्नुभयो, हामीले गीत कविता मात्रै भन्यौँ, तर त्यो यथार्थ रहेछ। अधिकार खोज्नु भएको छ, सङ्गठित हुनुपर्छ भन्नुभएको छ भन्ने कुरा चाहिँ अघि चेतन प्रकाश दाइले भन्नुभयो। वास्तवमा उहाँको अभियान त्यो बेलामा यो चेत चाहिँ हामीमा आएन, हाम्रो समुदायमा आएन र आज बुझेर हामीले तमु भाषाका आदिकवि बनाएका छौँ। अझै पनि राज्य सत्ताले हिचकिचाइरहेको अवस्था हो। पूर्ण रूपमा चाहिँ आदिकविको, तमु भाषाको आदिकविको रूपबाट उहाँलाई अझै पनि त्यो स्वीकार्ने त्यो खालको चाहिँ हिचकिचाहट अझै पनि देखिन्छ। र हामी तमु समुदायले, तमु सङ्घ संस्थाले हाम्रा चाहिँ तमु आदिकविलाई तमु भाषाका आदिकविको घोषणा गर्नुपर्छ भन्ने दबाबका कारणले अहिले योसम्मको अवस्था छ। र मैले अघि गाउँपालिकाको अध्यक्ष घनश्याम सुवेदीज्यूलाई गुरुङ भने, हिजो हामी क्याम्पस पढ्दादेखिको भाइको रूपबाट हामी चिन्छौँ, एउटा ऊर्जाशील, सृजनशील, र यो चाहिँ गुरुङको भावनालाई उहाँले बुझ्नुभयो, फेदीखोला गाउँपालिकाले बुझ्यो। त्यो हुनाले आदरणीय व्यक्तित्वको यहाँ चाहिँ हामीले यो प्रतिमा प्राप्त गर्न सकेका छौँ, यो चाहिँ पार्क प्राप्त गर्न सकेका छौँ। गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेका छ, गाउँपालिकाले पाठ्यक्रममा गुरुङहरूका विषय राख्नु भएको छ र ढोटेलाई चाहिँ फेदीखोला गाउँपालिकाले स्थापना कालदेखि चाहिँ एउटा चाहिँ सांस्कृतिक पर्वको रूपबाट अगाडि बढाइदिनु भएको छ। त्यो हुनाले जन्मको आधारले सुवेदीमा जन्मनु भए पनि उहाँ चाहिँ सबै कर्मको हिसाबले, भावनाको हिसाबले गुरुङ हो। त्यो हुनाले घनश्याम गुरुङ भने मैले भनेको एकचोटि जोरदार ताली बजाइदिनु होला यदि यहाँहरू सहमत हुनुहुन्छ भने। वास्तवमा राष्ट्रियता त्यसमा छ, सङ्घीयता त्यसमा छ, हाम्रो अधिकारको चाहिँ भावनात्मक एकता त्यहाँ छ। र हामीले चाहेको पनि त्यही हो। स्थानीय सरकारले, सरकारहरूले, जनप्रतिनिधिले गर्नुपर्ने भनेको जनताको भावना बुझ्नुपर्ने हो, जनताको चाहिँ मनोविज्ञान बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ घनश्याम भाइले बुझ्नुभयो जस्तो लाग्छ। हाम्रो मूल्याङ्कनमा त्यो छ है, तमुधीं नेपालको मूल्याङ्कनमा। तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँ मात्रै होइन, फेदीखोला गाउँपालिका कार्यालय टिमलाई, संस्थापन टिम र यो दोस्रो कार्यकालको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अझै जनताका चाहिँ यो किनभने आदिवासी उत्पीडित वर्ग समुदायले आफ्नो भावना प्रस्तुत गर्न गर्दैनन्, पीडा छ, त्यो मनोविज्ञान चाहिँ यहाँले चाहिँ बुझिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय स्वर्गीय हाम्रो चाहिँ तमु भाषाका आदिकवि हर्कबहादुर गुरुङले जसरी हामीले अमरत्व प्रदान गर्नको निम्ति उहाँलाई चाहिँ यो इतिहास स्थापित गरेका छौँ, यो भोलि चाहिँ जुगौँसम्म चाहिँ उहाँको इतिहासले हामीलाई भाषिक अधिकार, सामाजिक सांस्कृतिक अधिकारको निम्ति अझै अगाडि बढ्नको निम्ति प्रेरित गर्नुहुनेछ। यो कुरामा हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। समाजलाई समृद्ध बनाउनको निम्ति, समुदायलाई समृद्ध बनाउनको निम्ति, हाम्रो अधिकारलाई सङ्गठित बनाएर अगाडि बढाउनको निम्ति। यति भन्दै म चाहिँ यो चाहिँ प्रतिमा अनावरणको लागि तत्कालीन अर्थमन्त्री किरण गुरुङज्यूले अनावरण गर्नुभएको त्यो बेलामा पनि आएको थिएँ। आज पनि गत वर्ष चाहिँ आउने अलिकति चाहिँ मेसो परेन र अहिले पनि आएको छु। पोखरामा ठुलो कार्यक्रम थियो, म बस्नै पर्ने कार्यक्रम थियो, त्यो कार्यक्रम छोडेर म यहाँ आएको छु। र उहाँको स्मृतिमा तमुधीं नेपालले पनि हरेक ल्होछारमा हामीले स्वर्गीय तमु भाषाका आदिकवि हर्कबहादुर गुरुङको स्मृतिमा हामीले साहित्यिक क्षेत्रको, सामाजिक क्षेत्रको, स्वदेश र विदेशमा भएको व्यक्तित्वहरूलाई सम्मान गर्छौँ, पुरस्कृत गर्छौँ। र हामीले त्यो चाहिँ एउटा अक्षय कोषको अवधारणा ल्याइरहँदाखेरि आदरणीय चाहिँ भेना योगेश गुरुङ लगायत उहाँले चाहिँ युकेमा एउटा अभियान गरेर अक्षय कोष स्थापना गरिदिनु भएको छ। उहाँ संरक्षक हुनुहुन्छ त्यो कोषको। उहाँ लगायत उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हाम्रो सहकार्य अझै अगाडि बढेर जानेछ भन्दै अन्त्यमा तान ङ्यो तमुमार कोल्तुबा, ङ्यो तमुमार चिल्तुबा, ङ्यो तमुमार सेल्तुबा।
छोले चाहिँ तमु भाषै आदिकवि हर्कबहादुर तमुरी च बेला ङे चाहिँ भाषिक अधिकार आरे, ङे सामाजिक सांस्कृतिक अधिकार आरे, ङे तमुमै कोल्तुमु सेल्तुमु ङे चेतना आरे, ङे खेबा प्रिय तल्तुम बिसी अभियान चलादि। त्यो बेला चाहिँ हिँड्दाखेरि के नै हिँड्यो होला, के लेख्यो होला भन्ने गिज्याउनेहरू पनि धेरै थिए अरे। उहाँको चाहिँ कथा सुन्दाखेरि धोकोमै तिरे। अब चुनाव खल्खाइ, फागुन 21 गते चुनाव मु। यो तमुमै तान घ्रि तसी खनि खनि तमुमै रिमु तान तमुमलाई भोट लल्तुम, तब मात्र यो अधिकार खम। बुझ्नुभयो तपाईँहरूले? हामीले बुझ्नुपर्छ, किनभने जबसम्म हाम्रो चाहिँ म्हिमे च कुर्सी आदु त्यसम्म ङे अधिकार आयो, ङे सेवा सुविधा आयो। च कारण चुइले अब खाउ खाउ तमुमै रिमु वा ङे चाहिँ चु क्षेत्रले तमुमलाई भोट लमुम, यी क्षेत्रले ङे तमुमै भोट लागि भोट लमु। तमुजी नेपालरी खनि खनि तमुमै रिमु च क्लेरी तमुमै भोल्तुम बिसी ङे अभियान मु। च